23-24को जेनजेड आन्दोलनले देशको राजनीतिको कोर्स परिवर्तन गरिदिएको छ। मलाई थाहा थियो, मैले सुनेको थिएँ, मैले आँखाले हेरेको थिएँ, आम नेपालीले आँखाले हेरेका छन्। 23-24मा सडकमा एउटा नारा अप्रत्याशित रूपमा घन्किएको छ। देशभित्र भ्रष्टाचार भयो, सुशासन कायम हुन सकेन, कुशासन भयो। केही मुठीभरका मानिसहरूले शासकीय अधिकार लिए, केही मुठीभरका मानिसहरूले देशको अर्थतन्त्र सञ्चालन गरे, राजनीति सञ्चालन गरे। त्यसकारण हामी परिवर्तन चाहन्छौँ। त्यो जेन्जी पुस्ता मेरो घरभित्र पनि छन्, त्यो जेन्जी पुस्ता मेरो परिवार समाजभित्र पनि छ। त्यसको मुद्दालाई मैले पनि बोक्नुपर्छ, मेरो राजनीति पनि बोक्छु। तर आज 3 महिना नबित्दा देश निर्वाचनमय भएको छ। भोलि उम्मेदवारको मनोनयन पत्र दर्ता छ। 2079 सालमा जनताले मेयरको रूपमा निर्वाचित गरेका मानिसहरू 1.5 वर्ष कार्यकाल पुरा हुँदै नहुँदै भट्टाभट राजीनामा दिएर हिजो अस्ति मन्त्री बनाएका साथीहरू, सुशीला कार्कीको मन्त्रीमण्डल मन्त्री भएका साथीहरू मन्त्री पद छोड्दै, जिम्मेवारी छोड्दै निर्वाचन उम्मेद्वार बन्नका निम्ति उत्रिराख्नु भएको छ। आखिर सबैलाई चाहिएको रहेछ, त्यही सिंहदरबार चाहिएको रहेछ जसलाई जलाइयो, सबलाई चाहिएको रहेछ प्रधानमन्त्रीको पद चाहिएको रहेछ जसले आफूलाई घोषणा गरेर हिँडिरहेको छ, कसले सुशासनको मुद्दा उठाइरहेको छ। यो 4 महिनामा त्यो सरकारले भ्रष्टाचार गर्ने 2046 साल पछाडिका सार्वजनिक पद धारण गरेका नेताहरू, हामीहरू सार्वजनिक पद धारण गरेका मानिसहरू, कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर अकुत सम्पत्ति कमाएको छ भने, सम्पत्ति जोडेको छ भने त्यसलाई छानबिन गरेर कानुनी दायरामा ल्याएर कारवाही गर्ने उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग किन बनाउन सकेन? यसपालिको निर्वाचनमा मतदाताले प्रत्येक नेताहरूलाई, प्रत्येक राजनीतिक पार्टीहरूलाई त्यो प्रश्न उठाउनुपर्छ। देशमा सुशासनको मुद्दा उठाएर, परिवर्तनको मुद्दा उठाएर 72-75 जना कलिला नानीहरूलाई को निसङ्ग हत्या गर्ने आन्दोलन के यो देशमा एक थान प्रधानमन्त्री र केही थान मन्त्री बदल्नका निम्ति मात्रै थियो? सुशासनको सुनिश्चितता कहिले हुन्छ? यसको नेतृत्व कहिले गर्छ? प्रत्येक नागरिकले घोषणा पत्र पढेर प्रत्येक नागरिकले उम्मेद्वारलाई घर आँगनमा प्रश्न गर्नुपर्छ। यो निर्वाचनले पनि ठोस रूपमा देशका समस्या हल गर्न सक्ने नेतृत्व आउन सकेन भने एकपछि अर्को नेतृत्व बदलिन्छ, तर मुलुकको स्थिति जहाँको ताहीँ रहन्छ। मैले भन्न खोजेको बडा अप्ठ्यारो स्थितिमा देश छ, राजनीतिक रूपमा एकदमै कमजोर स्थितिमा देश छ। र हामी यो ठाउँमा छौँ, एउटा निर्णायक निर्णय गर्ने बेलामा छौँ। फागुन 21 को निर्वाचनले यो देशको सार्वभौमसत्ता, राष्ट्रियतालाई छातीमा राखेर हिँड्ने नेतृत्व तयार गरोस्। नेतृत्व कसको हुन्छ, को व्यक्ति हुन्छ, कुन जातको हुन्छ, कुन थरको हुन्छ, हामीलाई त्योसँग मतलब छैन। जसले मुलुकका निम्ति गर्छु भनेर सङ्कल्प बनाएर आउँछ त्यो नेतृत्व स्वीकार गरेर त्यसलाई बोकेर देशलाई नयाँ बाटोतर्फ, परिवर्तनको बाटोतर्फ हिँडाउन हामी तयार छौँ। तर कसैलाई आक्षेप लगाएर, आरोप लगाएर, राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कसैलाई कमजोर बनाउने नाउँमा आफू बलियो बन्ने अभ्यास मात्रै भयो, मुलुकको वास्तविक समस्या छोडियो भने फेरि पनि नेपाल राजनीतिक अस्थिरताभन्दा बाहिर निक्लिन सक्दैन।